यसको पनि बोयफ्रेन्ड छैन, त्यसको दुईटाको नि बोयफ्रेन्ड छैन, यो दुईटाको नि छैन, मेरो मात्र घरमा बुढा छ। खै खै कुनले रे? आए बल्ल देखेँ, त्यो जुरो स्याउले पो रहेछ क्लिक गर्ने त। एकछिन, एकछिन, एकछिन। इही, कति राम्रो देखेर खाँदो। खै खै, हात दिनुहोस्। आऊ नानी, आऊ, आऊ। हेर न, हेर, हेर, यो कसले कि? बोयफ्रेन्ड नहुनुको पीडा यी। यिनी केटा भने रे, केटी भने रे। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो नेक्स्ट भ्लगमा। के छ, सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु र मेरो साथीहरू पनि एकदम ठिक छन्। अनि आज चाहिँ हामी होइन फोटो खिच्न जान लागेको, आफ्नै गाउँठाउँमा भएको नजिकको कहाँ रे? रक गार्डन जान लागेको फोटोसुट गर्नको लागि। नक्कलीहरूलाई फोटो खिच्नु पर्यो रे, उनीहरूको बोयफ्रेन्डलाई पठाउनु छ अरे क्या, फोटो पठाऊ कि पठाऊ भनेर हत्या गरेका छन् रे। त्यही भएर अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला है। हाँसेर मर्न लाग्छन् पुरा नक्कलीहरू। ओइ, यता हेरेर सबैले हाई गरिदिऊ। अनि यसको पनि बोयफ्रेन्ड छैन, त्यसको दुईटाको नि बोयफ्रेन्ड छैन, यो दुईटाको नि छैन, मेरो मात्र घरमा बुढा छ, मेरो मात्र घरमा बुढा छ।
अच्छा।
यिनीहरू सबै खाली हुन्, मन पराउने जतिले कमेन्टमा एक एकको नाम गरेर I love you लेखिदिनु ला है। त्यस्तै हो गाइज, हामी चाहिँ रक गार्डन आइपुग्यौँ। ए यो यहाँ त कुहिरो धुइरो तेरो पछि नाकिन्छ कि यो तर पछि लुक भन्ने जस्तै कुहिरो लागेको छ। अब टक्क टिकट काउन्टरमा गएर टिकट काट्ने हो, अनि भित्र छिर्ने हो, अनि यसो अलिअलि एक दुईवटा फोटो क्लिक गर्ने हो। अब राम्रो आयो भने के गर्ने, कल्लिरी घर जाने हो, राम्रो आएन भने रुँदै रुँदै घर जाने हो गाइस, त्यही हो है। ल ल ल, यहीँ चाहिँ फोटो क्लिक गर्नलाई फोटो चाहिँ यसैले क्लिक गर्ने हो। कुनले रे? कुनले? हाँ? खै खै कुनले रे? आए बल्ल देखेँ, त्यो जुरो स्याउले पो रहेछ क्लिक गर्ने त। हामी चाहिँ अब भित्र छिर्न लागेको होइन, अनि पहिला दायाँ पैर अघि राखौँ कि बायाँ? वाउ, यहाँ चाहिँ यस्तो खतरा फुलहरू पनि फुल्या रहेछ। अनि हेर न हेर, यिनीहरू डुगरेका। ओइ, पात टिप्नु न, पात टिप्नु न नि। खाऊ तिमीले। अब यिनी जनताहरू होइन। वा, वा, त्यसको अब दामी देखेको रहेछ। कति राम्रो देखाएको हेर। एकछिन, एकछिन, एकछिन। इही, कति राम्रो देखेर खाँदो। मेरो त के गर्ने र? यसको भने हेर्ने लायकको मोबाइल हो, मेरो भने त्यस्तै त। अनि यहाँको यस्तो छ, अरू त त्यस्तै हो। यहाँ चाहिँ बर्खामा एकदम राम्रो घुम्ने लायकको छ। यो रक गार्डन हो कि ढुङ्गे बगैँचा हो? हिउँदमा त त्यति राम्रो हुन्न, बर्खामा चाहिँ अलि राम्रो घुम्ने लायकको हुन्छ क्या। त्यही माथि अब क्यामेरा स्यामेरा होइन, आइफोन साइफोन हुनुपर्छ। फोटो त यति राम्रो ल्याउँछ, नराम्रो, म जस्तो नराम्रो मान्छे पनि एकदम राम्रो ल्याउँछ क्या। हो त नि। मैयाहरू हाँस्या छन् पुरा, कल्लिँदै हिँडेछन्। त्यही पनि घरमा गाली पाइ पाइ आछन्, कल्लिँदै हिँडेछन् बरु। खिच ल, खिचिदियो है, तिनीहरूको फोटो खिचिदियो। ए, यो त कहाँ पछि हुन्छ र फोटो खिच्ने, ठचक्कै बस्छ क्यामराम्यान त्यहाँ। अनि हामी चाहिँ यस्तो गर्मी भएकोले त्यत्रो सेतो पर्दा लगायौँ क्या। अरे, पर्दा, पर्दा, मैले पर्दा भनेछु। खाना यहाँले। अरे गयो गयो भने पक्कै गइयस। फोटो खिच्ने भने त त्यसो पो गर्छ नि। त्यस्तै हो, हाँसो रङ्ग होइन, ख्याल छ त अब, वास्तवमा भरे त हरा मरेसी त के हो के हो होइन, त्यस्तै हो। अनि मैले चाहिँ आज धेरै नै गफ लाए जस्तो छु। म मात्र हमके सोझो भनेर त म मात्र र मेरो बहिनी छ क्या सोझो। अरू त हेर हेर फोटो खिच्न नपाएकाहरू।
म सोझो छैन।
सुरुमा जाने झन् त्यो हो। अझ म सोचेर भन्नुलाई छैन। ए भगवान्, यिनीहरूले माथि पनि जाम भनेर फोटो मात्र खिच्ने भनेर कस्तो क्या, एउटा फोटो खिचेछ भयो एउटा। म जस्तै हुनु पऱ्यो नि, कति फोटो नखिच्ने अन्डो।
हो त, हो त, होइन।
जाऊ जानुभयो अम्म लाग्ने मलाई अब उकालो लाइए। हेर्न त फुल पनि फुल्या रहेछ, दामी दामी फुलहरू। ए वाउ, आइपुग्यो टक्क हामी चाहिँ। यस्तो खतरा, सबैभन्दा ठुलो मेन कुरो घुम्ने लायकको र सुरुमा बनेको नै यही हो। हामीलाई पो थाहा छ, तिमीहरूलाई के थाहा छ? यहाँ चढ्नलाई चाहिँ यस्तो गर्नुपर्छ, अनि यस्तो गरेर, यस्तो गरेर, अनि यस्तो गरेर, अनि यस्तो गर्नुपर्छ। देख्नुभयो? म जस्तो सजिलो यसो। यति डह्रो के हो रे यो, भर्याङ कि थेप्ला?
भर्याङ होइन, थेप्लै हो।
हो, त्योमा कसरी चढेर आए? तपाईँहरू पनि आउनुभयो भने त्यसरी सजिलोसँग चढेर आउनु है त। अनि आयो एउटा डन। ए, अहिले मेरो चढेर आउने खै पुग्ने हो? खै खै हात दिनुहोस्। आऊ नानी, आऊ, आऊ। हेर न, हेर, हेर, यो कसले कि? ए, डिस्टर्ब गर्यौँ हामीले? डिस्टर्ब भइरहेको। हल्ला नगर, हल्ला नगर।
केटीसँग बोल्दा ख्याल गरे।
नाच, नाच। ल, ल, गिन, किट, गिन, गिन। कल्ल्याको, हेर न, कल्लेको जुत्ता लाएर कल्लेको रे। कालो आउँछ नि, यो कुहिरोले डिस्टर्ब गर क्या, रिस उठ्ने। कम कालो आँखा झन् कालो मान्छे कालो देखे हम क्या। यहाँ चाहिँ पुरा बहिन नहुनुको बिदा। यिनी केटा बन्या रे, केटी बन्या रे, बोयफ्रेन्ड नहुनुको बिदा। कोही छ भने भनिदिनुहोस् क्या, के हत्ते भएको छ नि यो त। आहा, आहा, मलाई भाइये। हेर, हेर। योले जुत्ता लगाएको, त्यही भएर केटा बन्ने रे। यी, यो फेरि चप्पल लगाएको, त्यही भएर केटी बन्ने रे। केले खिच्ने रे? देख्नु भयो? तपाईँहरूको आँखा छैन। हाँसेर मन लाग्यो यसो होइन। छिटो खिचेर आऊ क्या। ओइ, छिटो खिचेर आऊ, ओइ। हँ? कस्तो कालो आँखा क्या झ्याउ लाग्ने। पुरै बाँडो लाएर पनि बिहान, ओहो, बिहान हामी दाउरा गर्न आउनुला त पुरै घाम लागेको थियो क्या। घाम लागेको थियो, त्यही भएर यसो फोटो खिच्न जाऊँ भनेर आएको, यसो अलिअलि भलक सलक नि हुन्छ कि भनेर। कुरो त राम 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 राम, यस्तो झन् कस्तो राम्रो ल्याउने मोबाइल। कोही त्यहाँ कल्ल्या छन्, कोही यहाँ हल्ल्या छन्, म मात्र यहाँ। कस्तो छ जिन्दगी। हिँड्दा हिँड्दा हामी चाहिँ टक्क यहाँ मन्दिरमा आयौँ। मन्दिर छ क्या। अनि उनले चाहिँ अब उनको बोयफ्रेन्डलाई माग्ने रे। अनि मैले चाहिँ अब भिडियो गरिदिनु लाग्यो। ए, भिडियो गराइदिनु लाग्छु। नानी, जानुस् त तपाईँ। म चाहिँ क्यामराम्यान हो नि त, म जस्तो राम्रो फोटो यहाँ कसैले पनि खिच्दिनँ क्या, त्यही भएर मैले मात्र भन्छन्, हो कि होइन?
हो, यहाँ ल्याउनु नि मोबाइल।
ल, यो भ्लग बनाउँदै जाऊ, ल, यसै गरेर।
के गर्ने?
यसै गरेर। त्यसो भए के हो भन।
के लाउ किरा त्यो हेर त।
म चाहिँ त्यहाँ भिडियो बनाइरहेको, हेरिरहेको छु।
तिमीलाई के लाग्यो नानी?
मैले के गरेँ होइन।
A few moments later.
ओइ, तेरो लाज लाग्ने यति बेलासम्म घर नजाने।
लाज किन बाबा?
लाज किन बाबा? घर गएर यात्रा मानका सोता खाने बेला हो। जीवन आउनु बेला हस्पिटलमा।
होइन, घोटेर खाउने हो क्या?
त्यही हो गाइस, हामीले चाहिँ टिकटक भिडियो बनाउँदा बनाउँदा, ए टिकटक भिडियो फोटो खिच्दा खिच्दा रात पर्यो। रात त परेको छैन, रात पर्नै लाग्छ, क्यार क्यार किरानी कराइरह होइन, त्यही हो। अनि तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो? आज भिडियो त राम्रो त भएको छैन, पुरा बादल लाएर ढुम्म, बादल हो कि कुहिरो लाएर ढुम्म भएको। अनि त्यस्तै हो, मलाई त बोल्न पनि आउँदैन। आजको भ्लग पनि यस्तै यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो कुन्नी, कमेन्टमा गएर खरर लेख्नु होला। हातले टाइपिङ गर्नु लाग्यो भने लेख्नु होला भनेको छु। कुहिरो लाएर त्यस्तो खासै यताउता भएको चिजहरू पनि देखाउन पाइएन। त्यसै त हो, बर्खाको बेलामा भ्लग गराउन खोज्ने भयो म होस्, झन् माथि मोबाइल पनि कति राम्रो छ, अन्त के गरिलो निस्किला र फोटोहरू भिडियोहरू पनि खिच्यौँ बनायौँ। अब घरतिर जान लागेको हामी चाहिँ होइन। अनि तपाईँहरूलाई भन्नु केही छ?
केही पनि छैन, भोक लागेको छ।
आज
कमलाको भ्लगमा यस्तो।
तपाईँलाई?
हामीलाई भोक लागेको छ, अझ केही पनि भएको छैन।
लास्टमा केही भन्न चाहनुहुन्छ?
केही भन्दैनौँ हामी त, भोकले मर्ला खाम। यसो कमला घर्तीको च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
धन्यवाद।
हामीलाई फेरि नहेर्नु होला।
धन्यवाद नबिना नानी। त्यही हो होइन, अब जे जस्तो भए पनि उसले भनिसक्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। तपाईँहरूको माया पनि चाहियो होइन। त्यही भएर म चाहिँ म भन्दैन योभन्दा भ्लग। बाई।
Bye bye.